हे बसे होलान् फ्यानले मन जलाइनी, जनता जानी मन थियो मलाई नि, वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ। मलाई एकदम धेरै खुसी लागेको छ। आदरणीय सर, उहाँको चाहिँ बिहे हुँदैछ। म यहीँबाट हजुरलाई बिहेको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हजुरको प्रगतिको शिखर यति माथि पुगोस् कि तपाईँभन्दा माथि कोही पनि नहोस्। हे दुःख सुख गर्नु है समान, नयाँ जीवन छ शुभकामना, वनमा काँडा छ।
भनेपछि कसमजी तपाईँलाई रमेशजीको बिहेमा जन्त जान मन छ है?
हजुर, म त एकदम एकदम ठुलो फ्यान हो उहाँको।
हजुर, जन्त गएर अझै रमाइलो दोहोरी खेल्न पाए है?
उहाँको अझै उहाँसँग अझै दोहोरीबाटै शब्दबाटै उहाँलाई शुभकामना दिन पाएँ, उहाँको बिहे हेर्न पाएँ।
हजुर हजुर।
हे माया बडो समुद्र तल जस्तै, सधैँ खुसी होस् नयाँ साल जस्तै, वनमा काँडा छ। हे सधैँ खुसी भइरहोस् मन, सफल बनोस् दाम्पत्य जीवन, वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ।
प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
यतिखेर अब तपाईँले प्रत्यक्ष दोहोरी गाउनुभएका रमेशजी विवाह बन्धनमा पनि बाँधिँदै हुनुहुन्छ। एक दुईवटा गीतबाट तपाईँले उहाँलाई विवाहको शुभकामना दिने हो कि यतिखेर गीतै शब्दै बनाएर तपाईँले गायिका मान्छेलाई के गाह्रो भयो है?
मलाई एकदम धेरै खुसी लागेको छ। आदरणीय सर, उहाँको चाहिँ बिहे हुँदैछ। म यहीँबाट हजुरलाई बिहेको धेरै धेरै शुभकामना भन्न चाहन्छु। हजुरको प्रगतिको शिखर यति माथि पुगोस् कि तपाईँभन्दा माथि कोही पनि नहोस्। हजुर जति तपाईँको व्यक्तित्व राम्रो छ, हजुरको ट्यालेन्ट त्यति राम्रो छ, त्यति नै तपाईँको स्थान बढ्दै जाओस् भन्न चाहन्छु। वैवाहिक जीवनको धेरै धेरै शुभकामना आदरणीय रमेश प्रसाईं सर। शब्दमा होइन, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ। हे दुःख सुख गर्नु है समान, नयाँ जीवन छ शुभकामना, वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ। हे माया बडो समुद्र तल जस्तै, सधैँ खुसी होस् नयाँ साल जस्तै, वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ। हे सधैँ खुसी भइरहोस् मन, सफल बनोस् दाम्पत्य जीवन, वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ। यो शब्द चाहिँ मैले आदरणीय सर रमेश प्रसाईं सरलाई अर्पण गर्दै गाएको छु। धेरैजना आतुर हुनुहुन्छ उहाँको बिहे हेर्न। म पनि एकदम इच्छा छ उहाँको सफल दाम्पत्य जीवनको शुभकामना पनि दिन चाहन्छु र बिहे हेर्ने पनि धोको छ। त्यसैले म चाहिँ यो विषयमा एउटा टुक्का गाउन चाहन्छु। हे बसे होलान् फ्यानले मन जलाइनी, जनता जानी मन थियो मलाई नि, वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
भनेपछि कसमजी तपाईँलाई रमेशजीको बिहेमा जन्त जान मन छ है?
हजुर, म त एकदम एकदम ठुलो फ्यान हो उहाँको।
हजुर, जन्त गएर अझै रमाइलो दोहोरी खेल्न पाए होइन?
उहाँको अझै उहाँसँग अझै दोहोरीबाटै शब्दबाटै उहाँलाई शुभकामना दिन पाएँ, उहाँको बिहे हेर्न पाएँ, धेरै इच्छा छ।
हजुर हजुर। बिहेमा तपाईँ पहिला जन्त गएर अथवा दोहोरीहरू गाएको त्यस्तो आफूले स्मरण छ?
छैन छैन, म
अरू अरू कसैको साथीहरूको गाउँमा हुँदा?
त्यसरी त मैले चाहिँ म नाच्ने पनि एकदम, मलाई नआए पनि म नाच्ने, सानोबाटै नाच्ने गाउनेमा म एकदम ट्यालेन्ट। मैले गाएको पनि छु, जनता जाने अनि गीत गाउने भजनहरूमा पनि गाएको छु मैले कति।
हजुर
अब हामी ठुलमामुहरू कृष्ण अष्टमी शिवरात्रिमा रातभरि बत्ती बालेर बस्नुहुन्थ्यो नि त, अनि हामीले गाउँथ्यौँ, भजनहरू नि मैले गाउँथेँ।
हजुर, भजनहरू पनि गाउनुहुन्थ्यो, रोइलाहरू?
हजुर, रोइला पनि, अब रोइला त गीतमै अब फिल्डमा भएपछि त अफिसले गाउनै पर्छ।
हजुर हजुर। हामीसँग निकै मिठो गीत गाउने गायिका बहिनी हुनुहुन्छ। त्यति मात्र होइन, उहाँले राम्रो टिकटकमा पनि अभिनय गर्नुहुन्छ र उहाँको टिकटकमा पनि धेरै फलोवर्स बटुल्न सफल हुनुभएको छ। उहाँले विशेष त दोहोरी गायनबाट पनि यतिखेर ख्याति कमाउनु भएको छ। विशेष त चर्चित कार्यक्रम इन्द्रेणीमा उहाँले कृष्ण कँडेल र रमेश परसाईसँग दोहोरीमा भिडिसक्नु भएको छ। तपाईँले उहाँको अनुहार हेरिसकेपछि चिनिसक्नु भएको छ। त्यहाँ गाउँदा र यहाँ आज अलि फरक देख्नु भएको छ बहिनी। आज हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सनुहोला भन्दै स्वागत गर्दछु बहिनी। स्वागत छ यहाँलाई।
नमस्ते, म लोक तथा दोहोरी गायिका कसम ठकुरी। प्रयास मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छु।
कसम बहिनी, आज पहिलोपटक हो क्या मिडियामा अलिक कामदै बोल्नु भएको छ नि
हजुर, म फर्स्ट टाइम नै हो।
है?
हजुर,
निकै मिठो दोहोरी गाउनु हुँदो रहेछ तपाईँले। तपाईँ घर कहाँ हो?
मेरो घर पोखरा हो।
ए, पोखरेली हुनुहुन्छ।
हजुर।
निकै कडा गाउनु रहेछ नि दोहोरी त।
अब त्यति धेरै त होइन, त्यही पनि मन पराइदिनुहुन्छ, जतिले पनि हेर्नु भएको छ सबैले मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, एकदम खुसी छु म।
हजुर हजुर। तपाईँले विशेष त इन्द्रेणीमा कृष्ण कँडेल र रमेश प्रसाईसँगको दोहोरी चर्चामा छ यतिखेर होइन?
हजुर हजुर,
कहिले गाउनुभएको थियो त्यो दोहोरी तपाईँले?
मैले 2 महिना जति भयो होला हौ रमेश सरसँग गाएको।
ए हजुर हजुर
त्यस्तै 1-3 महिना जति भयो होला, धेरै भएको छैन जे होस्।
हजुर। यहाँले कसम नाम त साँच्चीकै कसमै रहेछ। कसले राखेको नाम हो तपाईँको यो?
यो म सानोमा हुँदा मेरो चर्चमा राखेको नाम हो।
ए चर्चमा।
हजुर, म एकदम सबै भगवान्हरूलाई म धेरै सम्मान गर्ने मान्छे हो।
कि तपाईँ क्रिस्चियन हो?
म क्रिस्चियन मात्रै नै होइन, म हिन्दू मात्रै नै होइन, म मस्जिद गए नि म ढोगेको हुन्छु, चर्च गए पनि मैले ढोगेको हुन्छु, मन्दिर गए नि ढोगेको हुन्छु। म भगवान्हरूको पनि साझा एउटा छोरी भनौँ।
ए भनेपछि कति उमेर हुनुभयो भन्न मिल्छ?
हजुर मिल्छ, म 23 वर्ष भएँ।
ए मात्र 23 वर्ष हुनुभयो। तर त इन्द्रेणीको दोहोरीमा हेर्दा तपाईँको अलि अनुहार अलि छिप्पिएको जस्तो देखिएको थियो है?
त्यो रातिमा खिचेको भएर नि होला, अनि त्यो रातिको कारणले गर्दा हुनसक्छ, लाइटहरू पुगेको थिएन नि त, अनि चस्मा लगाएको थिएँ मैले, त्यो कारणले गर्दा नि त्यस्तो हुनसक्छ।
ए हजुर हजुर हजुर। तपाईँले दोहोरी चाहिँ को कोसँग खेल्नु भएको छ अहिलेसम्म? विशेष रमेश प्रसाई र यहाँ कृष्ण कँडेलको अलि चर्चामा आयो, अरू को कोसँग गाउनु भएको छ दोहोरी?
गाएको छु मैले, धेरैसँगै गाएको छु।
को को नाम?
अब प्रकाश पराजुली दाईसँग गाएको छु, त्यस्तै इन्द्रेणीमा पनि राज लामासँग मैले गाएको छु।
हजुर। ए हजुर हजुर। दोहोरी गाउन चाहिँ कहिलेबाट सिक्नुभएको तपाईँले? दोहोरी गाउने क्षमता हुन्छ नि, अब पहिले गाउँमा हुँदा गाउनुहुन्थ्यो कि अथवा काठमाडौँ आएर सिक्नुभएको के हो?
गीत चाहिँ मलाई सानोबाट नै एकदम मनपर्ने गाउनको लागि गाइराखिन्थ्यो।
हजुर
अब मेलापाता भनौँ, अब घाँस दाउरा काट्न जाँदा यताउता हुन्छ नि, हरेक ठाउँमा गाइराखिन्थ्यो। त्यही पनि अब अफिसियल्ली नै अब यसलाई नै कर्म बनाएर लाग्छु भनेर चाहिँ सोचेको चाहिँ थिएन है। अचानक अब परिस्थिति भनौँ या भगवान्को यही इच्छा थियो, म यही कलामा लागोस् भन्ने इच्छा थियो कि जे सब लागियो।
हजुर हजुर। त्यस दोहोरी गाएर चाहिँ तपाईँ कसैसँग नि हार्नुहुन्न जस्तो लाग्छ?
अब हार जित भन्ने त त्यो मैले जित्छु भनेर म भन्दिनँ, त्यो जति पनि देख्नुहुन्छ दर्शकहरूले उहाँले छुट्याउने कुरा हो, तर कोसिस चाहिँ गरेको हुन्छु।
हजुर। अब यतिखेर तपाईँले इन्द्रेणीमा रमेश प्रसाईसँग गाएको दोहोरीको विषयवस्तु अथवा त्यो विषयमा केन्द्रित रह्यौँ, कुन भाकामा कुन विषयमा गाउनुभएको थियो?
मैले एक टुक्का गाएर सुनाउँछु है।
हुन्छ हुन्छ,
के थियो शब्द? वनमा काँडा छमा गाएको
हजुर,
ऊ मात्रै गाउँछु है।
हुन्छ हुन्छ,
हे वनमा काँडा छ भन्ने गीत चाहिँ मैले गाएको थिएँ उहाँसँग।
अच्छा।
हे तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ।
कसम बहिनी, तपाईँले इन्द्रेणीमा रमेश परसाईसँग कुन विषयवस्तुमा कुन भाकामा दोहोरी गाउनुभएको थियो?
मैले चाहिँ वनमा काँडा छ भन्ने भाकामा अलि रमाइलो भाकामा गाउँ, रमाइलो तरिकाले गाउँ भनेर गइयो है।
हजुर
त्यसपछि जाँदाखेरि अब एउटा दुईवटा शब्द भन्दाखेरि केही कमजोरी भयो होला, धेरै गाली पनि खाएँ मैले, एकदम गालीहरू त्यत्तिकै चर्चा पनि भयो र गाली पनि बराबर भयो के।
हजुर हजुर,
सुरुमा त मैले अहिलेसम्म अब त्यस्तो सबैले माया गरिरहनु भएको, डाइरेक्टली मलाई गालीहरू अब कुनै कुनै शब्दहरू त एकदम अश्लील थियो के, सुन्न पनि अप्ठ्यारो हुने। मेरो फ्यामिलीबाट पनि यस्तो कमेन्टहरू आइरहेछ, के गीत गाएको भनेर गालीहरू गर्नुभयो।
हजुर,
अनि मलाई एकदम हौसला टुटे जस्तो भयो कि म एकदम एकदम हुन्छ नि डिप्रेसनमा गए जस्तो भयो कि मलाई एकदम त्यस्तो गालीहरू आउँदाखेरि म कति सङ्घर्ष गरेर अघि बढेको हुन्छ।
है,
सुरुवाती क्षणमा झन् यो दोहोरी क्षेत्र भनेको सुन्न हेर्न मान्छेहरूलाई जति आनन्द लागेको हुन्छ त्यति नै उनीहरूले बुझ्दाखेरि एकदम गलत तरिकाले बुझिदिनु भएको हुन्छ कि, त्यत्तिकै नराम्रो तरिकाले हेरिदिनु भएको हुन्छ।
हजुर हजुर
हामी अब एउटा दोहोरीमा काम गर्छु, म दोहोरी गायिका दोहोरीमा काम गर्छु, मेरो गीत सुन्दा जति मन पराउनुहुन्छ मलाई निहाल्दाखेरि त्यति नै गलत तरिकाले निहालिदिनुहुन्छ। रातिमा काम गर्ने, दोहोरी साँझमा काम गर्ने यस्तो भनेर निहाल्नुहुन्छ।
हजुर,
त्यही माथि एकदम गाह्रो भइरहेको हुन्छ। त्यो दिन पनि अब गाउँदा गाउँदा हामीले सिरियस ट्र्याकमा जाउँ न त भन्दाखेरि अब अलि राति पनि भइसकेको थियो, लास्ट छुट्टिने बेलामा अलि रमाइलो तरिकाले जाउँ भन्ने अग्रज दाजुहरूबाट आयो। अनि दिदीहरू दाजुहरूले भनेपछि ल रमाइलोमा जाउँ, रमाइलोमा जाँदा जाँदा अनि एउटा दुईवटा वर्डहरू मिस्टेक हुन गयो। र अब आदरणीय सर रमेश परसाई सरलाई त उहाँको दाँजोमा त कोही पनि पुग्नै सक्दैन। म त उहाँको खुट्टाको नङ जतिको पनि होइन, उहाँको पाउको धुलो हो। म उहाँको दाँजोमा कहिले पनि जान सक्दिनँ। अब उहाँलाई जित्न सक्ने त धेरै टाढोको कुरा हो, मैले कोसिस मात्रै गरेको हो।
हजुर।
जति सके जसरी जाने मैले त्यसरी नै गाएँ। कति मान्छेहरूले, कति दर्शकहरूले मलाई माया गर्नेहरूले मेरो सपोर्ट पनि गर्नुभएको छ। शारीरिक रूपमा नजाउँ, उसको कलालाई निहालौँ, रमेश परसाई सरलाई र कसम ठकुरीलाई उसको उसको कलामा निहालौँ, शारीरिक रूपमा नजाउँ भनेर पनि भन्नुभएको छ। कतिले अपमान गर्ने रमेश परसाई सरको भनेर मलाई गाली पनि दिनुभएको छ।
वास्तवमा दोहोरी एउटा दोहोरीमै सीमित हो नि त। दोहोरीमा भनेको कुराहरू वास्तविकता हुने नै हो भने त होइन, कति सानोसम्म बिहे हुन्थ्यो, के के हुन्थ्यो, दोहोरीमा भनेको कुरा दोहोरीमै सीमित रहनुपर्ने हो, त्यो बुझाइमा पनि भर पर्छ होइन।
हजुर। त्यो बुझाइमा भर पर्ने कुरा हो। दोहोरीमा त अब 10वटासँग गाइएको हुन्छ, 10वटामा तिमी मलाई लैजाऊ, म तिमीलाई माया गर्छु, म तिमीलाई बिहे गर्छु भनेर गाइराखिएको हुन्छ। तर उहाँसँग हाम्रो वास्तविकता हुँदैन नि त। बुझ्ने जतिले पनि हेरिदिनुहुन्छ उहाँहरूले यो गीत मात्रै हो है, यो रमाइलोको लागि मात्रै हो भनेर बुझिदिनु भयो भने चाहिँ सायद भोलिको दिनहरूमा म जस्तै एउटा मैले त्यो दोहोरी हेरेर म कोठामा कति दिनसम्म म धरधर आँसु निकालेर रोएको छु कि, किनकि मैले कति त्याग गरेर, कति दुनियाँको बदनामी सहेर, मेरो फ्यामिलीको गाली सहेर मैले यो कलाकारी क्षेत्रमा केही गर्न सक्छु कि भनेर म आएको हो नि त। म जस्तो भर्खरै सिक्दै गरेको, भर्खरै अघि बढ्दै गरेको मान्छेहरूको हौसला टुट्थेन जस्तो लाग्छ कि मलाई।
हजुर, के कमेन्टमा तपाईँलाई के गाली गर्नुभयो, दर्शकहरूले गाली गर्नुभयो?
हजुर, अब उहाँहरूलाई लाग्यो कि मैले रमेश सरलाई चाहिँ इन्सल्ट गरेको, उहाँको अपमान गरेको जस्तो लाग्यो, तर त्यति खासै त्यति धेरै नराम्रो नि होइन।
हजुर हजुर,
बुझ्ने मान्छेले, राम्रो तरिकाले बुझ्ने मान्छेले फेरि एकदम राम्रो कमेन्ट पनि गर्नुभएको छ।
ए हजुर
जतिले बुझ्नु भएको छैन, नबुझेको नभनौँ, सबैले बुझ्नुहुन्छ, तर जतिले अब रमेश सरलाई धेरै माया गर्ने भनौँ, रमेश सर त अब एकदम आदरणीय, सबैले सम्मान गर्ने व्यक्तित्व हुनुहुन्छ।
एकदम।
उहाँलाई एकदम उहाँको डाई हार्ट फ्यानहरूले चाहिँ मलाई अलिकति तैँले यस्तो नगरिदिएको भए हुन्थ्यो भन्ने जस्तो दिनुभएको छ। जे होस् मलाई सुध्रिने मौका दिनुभएको थियो। फेरि मैले अब भोलिको दिनहरूमा मैले अग्रजलाई कसरी सम्मान गरेर गाउन पर्ने रहेछ, कस्तो ट्र्याकमा जाँदा गीत राम्रो र अनि हेर्ने दर्शकहरूले मन पराइदिनु हुँदो रहेछ भन्ने मैले सिक्न पाएँ।
हजुर।
म सबैप्रति एकदम आभारी छु।
त्यहाँ गाएको एक दुईवटा शब्द यतिखेर राखिदिनुहोस् न।
हुन्छ, मैले गाएको थिएँ। हे म सन्तुष्टि नभएको पल छैन, तिमी जवान भए नि बल छैन, वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ।
भनेपछि रमाइलो ट्र्याकमा गाउनुभयो। उहाँले कस्ता कस्ता उत्तरहरू रमेश सरको तपाईँसँग दोहोरी गाउँदाखेरि कस्तो उत्तर दिनुभएको थियो उहाँले?
यस्तो उहाँले अब मैले यो शब्द भने तिमी जवान भए नि बल छैन भनेपछि उहाँले शब्द निकाल्न लाउँदा म पहिले डराइसकेको हुन्थेँ कि मैले के भन्ने होला जस्तो मलाई हुन्थ्यो।
हजुर।
त्यही नि मैले हिम्मत गरेर गाउँथेँ। उहाँले चाहिँ भन्नुभएको थियो, हे त्यसै अन्दाज गरेर कहाँ हुन्छ पास र फेल त, इक्जामले थाहा हुन्छ वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाडा छ, तर बिरानो नसम्झ माया गाडा छ। यो भन्नुभएको थियो।
भनेपछि जोडको तोड गाएको थियो।
हजुर, जे होस् रमाइलो भएको थियो एकदम। मैले चाहिँ विशेष गरी उहाँसँग गाउने मौका पाएँ, त्यो चाहिँ मेरो लागि एकदम अहोभाग्यको कुरा भयो।
हजुर
एकदम म धेरै खुसी थिएँ उहाँसँग गाएर।
हजुर, उहाँसँग गाउनु पाउनु नि तपाईँको लागि सौभाग्य।
हजुर, एकदम मेरो सौभाग्य। मैले एउटा स्वयं उहाँलाई त यति व्यक्तित्व, उहाँको व्यक्तित्व त यस्तो छ कि कसैले वर्णन गरेर एक्सप्लेन गरेन नै सकिँदैन नि त।
हजुर हजुर, जस्तो भन्नुहोस्।
उहाँसँग जोडिन पाउनु नै मेरो एकदम ठुलो भाग्यको कुरा हो भनौँ।
हजुर, तपाईँले कृष्ण कणेल दाईसँग नि गाउनु भएको छ है?
हजुर, गाएको छु।
के विषयमा गाउनुभएको थियो दाईसँग? निकै रमाइलो भएको थियो।
उहाँसँग चाहिँ चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा भन्नेमा गाएको थिएँ।
भनेपछि कृष्ण कणेल दाईसँग पनि यहाँको दोहोरी निकै रमाइलो जमेको थियो। त्यहाँ गाएका केही शब्दहरू यतिखेर गाइदिनु, कुन विषयमा गाउनु भएको
मैले चाहिँ उसले चाहिँ मलाई सरले चाहिँ कृष्ण कँडेल सरले चाहिँ मलाई कान्छी बन्छौ मेरो भन्ने टाइपले जानुभएको थियो।
थियो?
मैले अँ म बन्छु, मलाई बिहे गर भन्ने टाइपले गएको थिएँ।
हजुर,
लास्टमा चाहिँ इन्डिङ चाहिँ मैले जिस्काएको है भन्ने टाइपले मैले मोडिदिएँ।
हजुर।
उहाँले चाहिँ भन्नुभएको थियो, मेरो घरमा बुढी छ, तिमीले के गर्छौ, मेरो बुढी छ कान्छी बन्छौ त भन्नुभएको थियो। मेरो बुढी हुँदा हुँदा मसँग बिहे गर्छौ त भन्ने टाइपले जानुभएको थियो। मैले भनेको थिएँ, हे तिम्रो बुढी छन् दिदी भनौला, ठिकै छ नि म कान्छी बनाउला, चरी गुडाइमा चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा, चरी गुडाइमा मेरो मायालाई भेटियो सोल्टी मुडाइमा।
ए भनेपछि यो विषयमा कान्छी बन्ने विषयमा अगाडि गाउनुभएको थियो है।
हजुर
ठिक छ कसम बहिनी, तपाईँको कला प्रतिभा निकै राम्रो छ। यतिखेर दर्शकले मानौँ न तपाईँले पहिलो पटक नै इन्द्रेणीमा त्यति चर्चित व्यक्तित्वहरूसँग दोहोरी गाउनु भएको छ होइन?
हजुर।
तपाईँलाई फर्स्ट टाइम इन्द्रेणी जाँदाखेरि कस्तो अनुभव अनुभूति भयो? थोरै अनुभव सेयर गर्नु।
फर्स्ट टाइम चाहिँ इन्द्रेणी मलाई मसँगै काम गर्नुहुने कञ्चन मगर दिजूले, उहाँसँग उहाँको चाहिँ पावल राई सरसँग चाहिँ एकदम राम्रो रहेछ, अनि उहाँले बोलाउनु भएको थियो।
हजुर हजुर
अनि नानी तिमी पनि जानुपर्छ है भनेर दिजूले मलाई लिएर जानुभएको। म उहाँलाई पनि एकदम सम्झिन चाहन्छु। अनि उहाँले लिएर गइसकेपछि म गएँ। मलाई एकदम पहिल्यै अब अग्रज दिजूहरू चर्चित चर्चित देख्दाखेरि डर लागिरहेको थियो कि त्यहाँ टिका सानो दिजू हुनुहुन्थ्यो, मनमाया दिजू होइसिन्थ्यो, त्यस्तै शर्मिला दिजू, धेरै दिजूहरू होइसिन्थ्यो नि त।
हजुर हजुर।
म एकदम डराइरहेको थिएँ। अनि फर्स्ट एपिसोड नै मेरो खिच्नुभयो। अनि कृष्ण कँडेल सरले उहाँ बहिनीसँग गाउँछु म भनेर उहाँले नै म उहाँसँगै गाउँछु भनेर फर्स्ट एपिसोड नै मेरो खिचियो।
ए
मलाई एकदम डर लागेको के कसरी गाउने होला भनेर, मेरो भित्र शरीर हात थरर कामिरहेको छ, तर मैले मुखबाट एन्सर दिइराखेको छु के, त्यसो भयो है।
हजुर हजुर हजुर
जे होस् एक्सपिरियन्स एकदम खुसीको भनौँ न, एकदम राम्रो अनुभव लिन पाएँ मैले।
हजुर। तपाईँ अड्किनु भएन?
होइन, अड्किने नअड्किने भन्ने, अड्किन त सबै कलाकार, सबै चर्चित चर्चित कलाकारहरू नै अड्किनुहुन्छ। त्यति धेरै मैले एउटा दुईवटा शब्दमा चाहिँ अब ट्र्याक अलि आउट अफ हुन लागेर चाहिँ रोकिएको थिएँ, त्यस्तो गीतै नजानेर चाहिँ म रोकिनँ।
हजुर।
रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। रामदी पुल तराने बित्तिकै बाँचे भेटा मरे त यतिकै। बाँचे भेटा मरे त यतिकै। नमस्ते, म लोक तथा दोहोरी गायिका शर्मिला गुरुङ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयाश मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।